पहुँचका आधारमा अब बजेट गयो भने म आज यहीँबाट भन्छु, संसद, सडक, मन्त्रालय जे पनि गर्छौँ, हामी जे पनि गर्न तयार छौँ।
दिनको 12 घण्टा काम गर्न तयार छौँ। मुआब्जाका विषयले धेरै आयोजनाहरू समयमा सम्पन्न हुन सकिराखेका छैनन् भने जग्गा प्राप्ति ऐन लिएर आउनुहोस्, विधेयक लिएर आउनुहोस्, त्यो त मन्त्रीज्यूले सक्नुहुन्छ, हामी त्यसमा 12 घण्टा काम गर्न तयार छौँ। सकिन्छ भने राम्रो काम गरौँ, सकिँदैन भने अब चाहिँ जनतालाई दुःख दिने काम नगरौँ।
काठमाडौँको मुटुमा 2 नम्बर क्षेत्रमा रहेको 7 किलोमिटर बाटो 7 वर्ष भइसक्यो, जम्मा 7 किलोमिटर छ। मैले आएको दिन सुरुवातै मैले उठाएको थिएँ, आजसम्म पनि त्यो बाटो पूर्ण भएको छैन। र अहिले त स्थिति के देखिन्छ, म दुई चारचोटि अनुगमन गर्न गइसकेँ, बाटोमा माटोहरू ल्याएर त्यो निर्माण सामग्री ल्याएर थुपारिएको छ। एउटा दुईटा कामदार त्यो फुटपाथ बनायो कि के गरे हो कि यता एकजना उता एकजना मात्र देखिन्छ। त्यो यस्तो अलमल छ कि त्यहाँ चाहिँ ठुलो आन्दोलनै भइसक्यो। अब त हामीलाई नै लगेर त्यहाँ कुट्छन् कि जस्तो भइसक्यो होइन। त्यो 3 महिना पनि त्यो रङ चाहिँ सडकमा देखेन। यो के हो, यो कसले गर्ने हो, हामी अहिले कमिसन कसले कति पायो भनेर अब खोज्न जाने हो कि के गर्ने हो भन्ने कुरो हामीले स्पष्टसँग जान्न बुझ्न जरुरी भयो, किनभने हामीले जनतालाई जवाफ दिनुपर्छ। लेभलै हेर्ने हो भने कम्तीमा कति ठाउँमा हेर्नुहुन्छ आधा फिट जति नै तल र माथिको ब्यालेन्स, त्यसमा मोटरसाइकल चढेर हेऱ्यो भने एकचोटि त्यसमा पर्दाखेरि ठुलो दुर्घटना निम्ति रहेको देख्छु म। त्यस कारणले यो कस्तो हो, के हो, यसलाई यो हेर्नु पर्दैन।
एउटा कर्णाली भनेको अब राजमार्ग अहिले पनि त कर्णाली राजमार्ग पोरी लगिसक्नु भएछ। कर्णाली राजमार्ग पनि भन्ने कि अब के भन्ने, अब त्यसको नाम चाहिँ हामीले नयाँ राख्नुपर्ने भएको छ। सुर्खेत हुँदै के भन्छ, नाकमा हुँदै, मानमा हुँदै, नाकमा हुँदै जुम्ला सदरमुकाम जोड्ने बाटो भन्नु पर्यो होइन। अब कर्णाली राजमार्ग अहिले कर्णाली करिडोर र कर्णाली राजमार्ग आधा उधी तलमाथि पारे भन्छन् फेरि। त्यो कर्णाली राजमार्गमा अहिले पनि जानुहोस् त, ओटासिल हालेको ओटासिल उक्किएर तप तप भएको छ। हामीले तपाईँहरूसँग 1 खर्ब पैसा मागेको होइन, तपाईँहरूसँग 1.5 अर्ब, 2 अर्ब, 3 अर्ब पनि मागेको छैन। हामीले सिर्फ कति मागेका छौँ भने एक वर्षमा खर्च हुने बजेट पठाइदिनुहोस्। अब पोहोर साल मन्त्रीज्यू यहीँ हुनुहुन्छ, पोहोर साल ल पैसा पठाइदिनु पर्यो भन्नु, पोहोर साल 35 करोड गयो हाम्रो माथि माबुका लेकभन्दा माथि 35 करोड गयो, 43 करोड अघिल्लो वर्षको तिर्न बाँकी, 7 करोड अझ पैसा पुगेको छैन।
फुटपाथको त्यहाँ क्वालिटी छैन र फुटपाथ पटक पटक उक्काउने, पटक पटक थाप्ने गर्दा राज्यको ढुकुटी त्यहाँ पनि वेस्ट भएको देखिन्छ। र यो मुख्य रूपमा सडकको त्यो लेभल मिलाउने काम चाहिँ एकदम सामान्य हो। यो सामान्य कुरा पनि हामीले मिलाउन नसक्दाखेरि अप्ठ्यारो भएको देखिन्छ। र
आफ्नो घर पाएकसम्म मात्र बजेट विनियोजन गर्यो, त्योभन्दा माथिको गाउँपालिकाहरूलाई 1 रुपियाँ पनि बजेट विनियोजन नभएको त्यहाँको जनताको गुनासो छ।
अब यो समस्या छ त्यो समस्या छ भनेर एउटाले अर्कोलाई, अर्कोले अर्कालाई देखाउने भन्दा पनि समाधानका उपाय के हो, हामी त्यतातिर काम गरौँ। हामी दिन रात नभनिकन काम गर्न तयार छौँ। यहाँ भन्दै गर्दाखेरि राष्ट्रिय राजमार्गको लागि हरेक वर्ष 600 किलोमिटर स्तर उन्नति गर्छौँ भनेर यहाँ भन्दै हुनुहुन्थ्यो। मलाई धेरै लामो डेटा चाहिएन। 79 80 र 80 81मा 600 किलोमिटर स्तर उन्नति कुन कुन सडकमा गर्नुभयो मलाई त्यति विवरण दिन मैले अनुरोध गरेँ। र यो आर्थिक वर्षमा 3 अर्ब 66 करोड बजेट विनियोजन गरिएको थियो भन्नुभयो। पुँजीगत खर्च कतिसम्म भयो? हामी यो आर्थिक वर्षको अन्तिमसम्म आइपुग्यौँ, पुँजीगत कति खर्च भयो त्यति मात्रै भन्दिनँ मैले अनुरोध गरेँ। र म धेरै समय लिँदिनँ, म कार्यसूचीको दोस्रोमा जान चाहन्छु। दोस्रो बुँदामा बुटवल नारायणगढ सडक खण्ड छ। म यो बुटवल नारायणगढ सडक खण्डमा पैदल यात्रा गरेर आएको, मैले 113 किलोमिटर 3 दिनमा दबाब यात्रा गरेर आएको। त्यो 3 दिन हिँड्दाखेरि मेरो दुईटा खुट्टाकै नङहरू उक्किसकेको थियो, मेरो आँखामा इन्फेक्सन हुन थालिसकेको थियो। हरेक दिन त्यहीँ बस्ने बासिन्दाहरूले कति दुःख पीडा भोग्नु पर्यो त्यो मलाई राम्रोसँग थाहा छ। 6 वर्ष भइसक्यो त्यो सडक अलपत्र रहेको। सकिन्छ भने जनताहरूलाई सुख दिउँ, तर दुःख दिने काम गर्नु हुँदैन हामीले। दाउन्ने वरिपरिको 14 किलोमिटर छ, मन्त्रीज्यू पुग्नु भएको छ कि छैन मलाई थाहा छैन, तर पुग्न मैले अनुरोध गरेँ। गाडीमै जानु होला, तर गाडीको सिसा खोल्नु होला। त्यो ठाउँ यति धेरै धुलामे छ, त्यहाँ बस्ने जनताहरूको स्वास्थ्यमा कति धेरै समस्या आइसक्यो होला, त्यसको जिम्मेवारी लिन्छ कसले? त्यहाँ हरेक दिन दुर्घटना हुने गर्छ, त्यसको जिम्मा लिन्छ कसले? मन्त्रीज्यू एकचोटि पुगिदिनु होला, हरेक दिन दुर्घटना हुन्छ त्यहाँ। स्वास्थ्यका समस्याहरू त भोलि पर्सि आउलान्, तर दुर्घटना त हाम्रो कारणले गरेर अब चाहिँ जनताले दुःख पाउनु हुँदैन। किनकि सुरुमा ठेक्का लाग्दाखेरि साउन 2079 साउन 22 गतेसम्म सडक सम्पन्न हुन्छ भनिएको थियो। त्यसपछि दोस्रो पटक समय थप गरियो, त्यो पनि यही साउनमा सकिँदैछ। अहिलेसम्म हेर्ने हो भने 50% मात्रै भौतिक प्रगति भएको देखिन्छ। अब यो सम्पन्न हुन्छ कहिले? सम्पन्न हुँदैन भने हुँदैन भनिदिउँ यो सडक खण्ड। तर के चाहिँ गर्नु पर्यो भने सरकारले हरेक दिन त्यहाँ सजिलो पिच सडक चाहिएन त्यहाँको जनतालाई। म त्यो 3 दिन हिँड्दै गर्दाखेरि मैले हरेक जनतालाई सोधेको थिएँ, त उहाँहरूको भनाइ के थियो भने हामीलाई पिच सडक सरकारले दिन सक्दैन भने यो धुलाम्य सडक चाहिँ नदियोस्। उहाँहरूको भनाइ यति नै थियो। सकिन्छ भने राम्रो काम गरौँ, सकिँदैन भने अब चाहिँ जनतालाई दुःख दिने काम नगरौँ।
बजेटहरू एलोकेसन गर्दै गर्दा हाम्रो समग्र कर्णालीका पाँचवटा, साबिकका पाँचवटा जिल्ला, पुरानो कर्णाली र अहिले त अब कर्णाली प्रदेश भनिरहेका छन्, त्यो पाँचवटा जिल्लाको बजेट यदि हेर्ने हो भने सुगमका एउटा जिल्लाको बजेट बराबर छैन। यो अहिले साल गर्न पाइँदैन। अब सडकको कुरा आयो, हाम्रो अवस्था कस्तो छ? राराताल छ हामी कहाँ। मैले अस्ति पनि संसदमा कुरा उठाएको थिएँ, आज पनि उठाउँछु। NH 61, NH 56, NH 60, यो चाहिँ कर्णाली, साबिकको कर्णालीमा रारातालमा जोड्ने बाटो र कालीकोट हुँदै जाने बाटोहरू हुन्। यी बाटो अहिले पनि तपाईँहरू जानुभयो भने जुन भाषा हामीले बोल्छौँ सम्पूर्ण नेपालीहरूले, त्यो नेपाली भाषाको उद्गम स्थल सिन्जा चाहिँ त्यही जुम्लाभित्र पर्छ, कर्णालीभित्र पर्छ। तर आज त्यहाँ गइदिनुहोस् त एकछिन, तपाईँहरू यहाँ डबल कटिङ गर्ने कि टायल हाल्ने कि सुरुङ खन्ने कि भन्नुहुन्छ, एउटा बाटो पिच गरिदिनुहोस् न। मैले त अस्ति नै भनेको छु, यदि तपाईँले त्यो बाटो पिच गर्न सक्नुहुन्न, बजेट सक्नुहुन्न भने नेपालबाट अलग बनाउनुहोस् कर्णाली, तपाईँको अगाडि हामी चलाएर देखाइदिन्छौँ। किनभने सम्भावना भएको ठाउँ छ, तपाईँहरूले गरेको लगानी खेर जाँदैन। अहिले पनि रारातालमा जाने टुरिस्टहरू एकपटक गयो भने फेरि जाँदैन। नेपालको कुनै पनि ठाउँमा छैन राराताल जत्रो ठुलो ताल। अहिले पनि यार्सा गुम्बादेखि लगेर पाँचौँलेदेखि लगेर झन्डै 15 खर्ब बराबरको जडीबुटी कर्णालीले नेपाल सरकारलाई दिन सक्छ। अघिल्लो वर्ष मात्रै हामीले चाइनासँग 6 अर्बको स्याउ किन्यौँ, तर जुम्लामा स्याउको मूल्य नपाएर बाटोमा ल्याएको स्याउ अहिले पनि 70% स्याउ कुहिन्छ, 30% मात्रै हामीले बजारमा बेच्न सक्छौँ बाटोको स्तर उन्नति नभएका कारणले। त्यो 6 अर्ब रुपियाँ राज्यलाई फाइदा हुन्छ। हामीले 2 अर्ब मागेका छौँ, तपाईँलाई हामी 27 अर्बको बेनिफिट दिन्छौँ, 2 अर्ब मागेका छौँ हामीले। त्यो हिसाबले अहिले त्यहाँ हामी कहाँ बिजोग अवस्था छ। अहिले पनि जानुहोस् त एकछिन, सोध्नुहोस् त कसैलाई, अहिले पनि त्यो जहाँबाट राजमार्ग जान्छ, जो नाकमा हुँदै गमगढी हुँदै नाप्चे लाग्न जाने बाटो छ, जुन गमगढी जाने बाटो छ, अहिले पनि जुम्ला जिल्लाको जनसङ्ख्या 1,19,000 छ। 1,19,000 जनसङ्ख्या मध्ये 3वटा गाउँपालिका नेपालको सबभन्दा घना बस्ती भएको गाउँपालिका त्यही भित्र पर्छ। त्यहाँ माथि गमगढी, मुगु जिल्लाको सदरमुकाम गमगढी त्यहीँबाट जोडिन्छ, रारा राष्ट्रिय निकुञ्ज त्यहीँबाट जोडिन्छ, रारा ताल त्यहीँबाट जोडिन्छ। 6 किलोमिटर बाटो धौधौ गरी पिच गरेका छौँ। अब अहिले साल बजेट माग्यो भने बजेट छैन, सरकार छोड्नुहोस् न त, हामी चलाउँछौँ। बजेट छैन भने सरकार छोड्नु पर्यो नि त, सक्दैन भने बजेट छैन भनेर हामीलाई उ गरेर हुन्छ? कहाँबाट ल्याउनु पर्ने, कुन सिस्टम बनाउनु पर्ने, डिजिटल ट्याक्सेसन बनाऊ भनेका छौँ होइन। सरकारको कुर्सीमा बसिराख्ने, बजेटै नदिने। अब यहाँ गयो, मन्त्रालयमा गयो, कर्मचारीहरूको कस्तो छ? एउटा फाइल 6 महिना अगाडि बनाऊ भनेको त्यो फाइल अहिलेसम्म बनाउँदैनन्। अनि यताको फाइल उता, उताको फाइल उता, यताको फाइल उता। मतलब सांसद हो कि हामी एउटा कुनै कार्यालयको सहयोगी हो जहाँ हरेक दिन फाइल बोकेर हिँड्नुपर्ने अवस्था छ। अब अर्थ मन्त्रालयमा जानुहोस्, के भन्छ? भौतिक मन्त्रालयबाट हामीलाई बजेटको लागि पैसा नै आएको छैन, हामी कहाँ बजेटका लागि अनुमोदनै आएको छैन, लेटरै आएको छैन, हामीले के आधारमा दिने भन्छ। भौतिक मन्त्रालय गयो, होइन हजुर अर्थ मन्त्रालयले केही गर्नै दिएको छैन भन्ने। यो किन यस्तो भइराखेको छ? एउटा मन्त्रालय आफै किन चलाउन सकिरहेको अवस्था छैन? त्यो भएको हुनाले अहिले मेरो माग, यहाँ धेरै बजेटहरूका कुरा आए, सुरुङ मार्गको कुरा आए, रेलका कुराहरू आए, कहीँ आकाशे पुलका कुराहरू आए। हामीलाई सुरुङ मार्ग पनि चाहिएको छैन, हामीलाई रेल पनि चाहिएको छैन। कर्णालीलाई हाम्रो जुन अहिले जानुहोस् त एकैछिन, माननीय मन्त्रीज्यूलाई पनि भन्छु, मैले अस्ति प्रधानमन्त्रीलाई पनि भनेको, एकछिन बाटोमा गुडिदिनुहोस् न, तपाईँलाई थाहा हुन्छ भोलिपल्ट दिन के छ अवस्था। सुर्खेतबाट एकछिन जुम्ला गइदिनुहोस् न, जुम्ला जाँदाखेरि कालीकोट पुग्दै गर्दा त्यसको बाटोको अवस्था कस्तो छ? ओटासिल हालेको, त्यो ओटासिल उक्किएर खाल्डो बाहेक केही छैन। एकपटक कुनै नयाँ गाडी गयो भने फर्किँदाखेरि टायर फेर्नुपर्छ, टायर पङ्चर नभएको ठाउँै छैन। त्यस्तो अवस्थामा पनि आज हामी त्यहाँ बाँचिराखेका छौँ। अनि नेपाल भन्ने देशभित्र हामी पर्छौँ भनेर हामीले के गौरव गर्ने, कुन आधारमा हामीले गौरव गर्ने? तपाईँहरूसँग भिख मागेको होइन नि त, अधिकारमा आएको हो। त्यो भएको हुनाले म अहिले पनि समिति मार्फत भौतिक मन्त्रीज्यूलाई भन्छु, यस वर्ष हामीले स्पष्टका साथ 6 किलोमिटर बाटो मुगु जाने, मुगुको मान्यज्यू पनि यहीँ हुनुहुन्छ एनबहादुर साई, हामीले गमगढी जोड्ने बाटो पिचका लागि यो वर्ष अघिल्लो वर्षको 6 किलोमिटर बाटो पिच भइसकेको छ, बाँकी भएको बाटोको पिचको रकम अर्थ मन्त्रालयमा हामी हेर्छौँ, भौतिक मन्त्रालयबाट त्यहाँ पिच गर्नका लागि चाहिएको र अहिलेको सिलिङभित्र त्यहाँ हालिदिन पर्यो, त्यति गरिदिन पर्यो। त्यो गरिएन भनेपछि त अनि हामी देश विकास गर्छौँ भन्ने कुरा र आधार के हुन सक्छ? डबल कटिङको कुरा मैले अघि पनि भनिसकेँ। त्यो भए हुनाले यो अहिले NH 60 जो हाम्रो छ, NH 61, NH 56, विशेष गरेर हामीले NH 60लाई जुन अहिले छ त्यहाँ धुलाम्य छ अवस्था। एउटा कर्णाली भनेको अब राजमार्ग अहिले पनि त कर्णाली राजमार्ग पोरी लगिसक्नु भएछ, कर्णाली राजमार्ग पनि भन्ने कि अब के भन्ने, अब त्यसको नाम चाहिँ हामीले नयाँ राख्नुपर्ने भएको छ। सुर्खेत हुँदै के भन्छ, नाकमा हुँदै, मानमा हुँदै, नाकमा हुँदै जुम्ला सदरमुकाम जोड्ने बाटो भन्नु पर्यो, होइन? अब कर्णाली राजमार्ग अहिले कर्णाली करिडोर र कर्णाली राजमार्ग आधा उधी तलमाथि पारे भन्छन् फेरि। त्यो कर्णाली राजमार्गमा अहिले पनि जानुहोस् त ओटासिल हालेको ओटासिल उक्किएर तप तप भएको छ। हामीले तपाईँहरूसँग 1 खर्ब पैसा मागेको होइन, तपाईँहरूसँग 1.5 अर्ब, 2 अर्ब, 3 अर्ब पनि मागेको छैन। हामीले सिर्फ कति मागेका छौँ भने एक वर्षमा खर्च हुने बजेट पठाइदिनुहोस्। अब पोहोर साल मन्त्रीज्यू यहीँ हुनुहुन्छ, पोहोर साल ल पैसा पठाइदिनु पर्यो भन्नु, पोहोर साल 35 करोड गयो हाम्रो माथि माबुका लेकभन्दा माथि 35 करोड गयो, 43 करोड अघिल्लो वर्षको तिर्न बाँकी, 7 करोड अझ पैसा पुगेको छैन। अवस्था त्यस्तो छ। त्यो भएको हुनाले कि त नेपाल सरकार, हामीले अहिले भनेका छौँ, ल अहिले पनि हामी के कुरा गर्छौँ भने तपाईँहरूसँग 70 अरब बजेट छ, 77 अर्ब बजेट छ, भाग लगाउने एक जिल्लामा 1 अर्बका दरले जाउँ। कुनै जिल्लामा तपाईँको 12-15वटा सडक बनिरहेछ, त्यहाँ पैसा हालेको हाले। र अर्को कुरा पहुँचका आधारमा अब बजेट गयो भने म आज यहीँबाट भन्छु, संसद, सडक, मन्त्रालय जे पनि गर्छौँ हामी, जे पनि गर्न तयार छौँ। किनभने हामी चुपचाप लागेर अब बस्दैनौँ, किनभने बिजोग भइसकेको छ अवस्था। स्याउ हेर्नुहोस् त कति छ, अहिले चाइनाबाट स्याउ ल्याएर खाइराखेका छौँ हामी, जुम्लाको स्याउ बजारमा आउन पाउँदैन। आज हेर्नुहोस् त औषधि कति छ, 15 अर्बको औषधि खाएर खरिद गरेको छ। जुम्लाबाट जानुहोस् त जडीबुटी शिलाजीतहरू कति हुन्छ, त्यो सबैलाई गर्छु। मैले त्यही भने, आज म आएको पनि त्यसैका लागि हो। यसपटकको बजेटमा कर्णालीको जुन नाकमा हुँदै हाम्रो माथि रारा जाने बाटो छ, त्यो बाटो पिच होस्।
स्पष्टसँग अब नयाँ ढङ्गबाट सोचेर अगाडि बढ्नुपर्छ। अघि यहाँ धेरै कुरा आयो, रणनीतिक क्षेत्रगत रणनीतिक सडकका कुरा आयो। मेरो क्षेत्रमा यही ढङ्गबाट बजेट एलोकेट भयो भने मेरो त्यो क्षेत्रगत रणनीतिक क्षेत्रगत सडक अब 30 वर्ष लाग्छ बन्नलाई। 30 वर्ष लाग्दाखेरि त्यो सुरुवात भइसकेको सडक अब फेरि पछाडिको स्थिति फर्किँदा के हुने होला? त्यस कारणले हामीले सुरु गरेको योजनाहरूलाई कसरी पूर्णता दिने भन्ने कुरामा हामी जिम्मेवार छौँ कि छैनौँ, हामी त्यतातिर ध्यान दिएका छौँ कि हामी प्रचारमुखी नै भएर अगाडि बढेका छौँ, मैले यो गरेँ त्यो गरेँ भन्ने किसिमको कुराहरूमा त्यो कुरा चाहिँ प्रश्न एकदमै उठेको छ। हामी पनि यो कुरामा चाहिँ हामी आफै पनि अचम्मित भएका छौँ, कसरी चलिरहेको छ यो सबै कुरो भन्ने हामीलाई लागेको छ। त्यस कारणले मैले संसदमा आएको 15 महिना बित्दाखेरि मैले सुरुमै उठाएको थिएँ, मेरो क्षेत्रमा काठमाडौँको कुरा गर्छु म, साथीहरूले धेरै ठाउँमा कुरा गर्नु, त्यहाँको त अब अनुमानै गर्न सकिँदैन। काठमाडौँको मुटुमा 2 नम्बर क्षेत्रमा रहेको 7 किलोमिटर बाटो, पेप्सीकोला ब्रह्मखेलको बाटो 7 वर्ष भइसक्यो, जम्मा 7 किलोमिटर छ। मैले आएको दिन सुरुवातै मैले उठाएको थिएँ, आजसम्म पनि त्यो बाटो पूर्ण भएको छैन। र अहिले त स्थिति के देखिन्छ, म दुई चारचोटि अनुगमन गर्न गइसकेँ, बाटोमा माटोहरू ल्याएर त्यो निर्माण सामग्री ल्याएर थुपारिएको छ, एउटा दुईवटा कामदार त्यो फुटपाथ बनायो कि के गरे हो कि यता एकजना उता एकजना मात्र देखिन्छ। त्यो यस्तो अलमल छ कि त्यहाँ चाहिँ ठुलो आन्दोलनै भइसक्यो, अब त हामीलाई नै लगेर त्यहाँ कुट्छन् कि जस्तो भइसक्यो होइन। एकचोटि म मन्त्रीज्यू सचिवज्यूहरूलाई पनि त्यो किन त्यस्तो भइरहेको, एकदमै सुस्त ढङ्गबाट चिप्लेकेराको गतिमा कामै भइरहेको छैन, तर निर्माण सामग्री पनि खसाल्ने, कामदार पनि एक दुईजना हुने सडक निर्माणमा यो ढङ्गको गतिविधिले के सङ्केत गरिरहेको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र मैले अहिले अर्को कुरा पनि के भन्न चाहन्छु भने काठमाडौँकै सडक हेर्छु, फुटपाथहरू त्यो राखेको फुटपाथहरू भइरहेको त्यो ब्लकहरू निकाल्ने, फेरि नयाँ ब्लकहरू राख्ने कामहरू भइरहेको छ। त्यो पुरानो ब्लक कहाँ जान्छन्, त्यसको लागत के थियो र नयाँ ब्लकहरू के का लागि ल्याइएका हुन्। ल ल्याइएका ब्लकहरू राखेका ब्लकहरू पनि अहिले हामीले राख्दै गरेको त्यो भाँसिएर तलतिर पुगिसक्यो, कोही मान्छे लड्ने, बुढाबुढी हिँड्दा लड्ने, यसको अनुगमन किन काठमाडौँको मुटुमा यो भइरहेको छ भने हामीले त्यो दूर दराजको कुरै नगरौँ, कर्णालीको कुरै नगरौँ, अन्य ठाउँको कुरै नगरौँ, काठमाडौँको सिंहदरबार वरिपरि नै यस्ता गतिविधि भइरहेछ भने हामीले हाम्रो देश कहाँ छ, हामी कुन ठाउँमा छौँ भनेर हामीले त्यहीँबाट कल्पना गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र अर्को कुरो मैले मेरो जहिले पनि मानसपटलमा मैले लागिरहेको छ, म हेर्छु सडकमा हिँड्दाखेरि हामीले बस लेन भनेर चाहिँ बसको लेनको लागि चाहिँ एकदम पेन्ट गरेर एकदम भयङ्कर गऱ्यौँ, त्यो त 3 महिना नै टिकेन। त्यसको लागत खर्च के हो, त्यो कसलाई जिम्मा दिएको, कतिसम्म त्यसको ड्युरेबिलिटी हो, त्यो पनि नहेरिकन त्यो रङ लगाउने, त्यहाँ पनि त पैसा खर्च भयो नि, त्यो वेस्ट भयो नि त। त्यो 3 महिना पनि त्यो रङ चाहिँ सडकमा देखेन। यो के हो, यो कसले गर्ने हो, हामी अन्तर्गत हो कि होइन, अथवा को अन्तर्गत हो, यसको दायित्व जिम्मेवारी कसले लिने हो, त्यो गर्ने मान्छे को हो, त्यसको कतिसम्म त्यसको रङको त्यो हामीले त्यो लेन छुट्याएको लेनमा जुन बसको लेन भनेर छुट्याएको त्यो कहाँ गयो, त्यो किन भयो भन्ने कुरा पनि यो गम्भीर प्रश्न सबै जनताले उठाइरहेको छ। तपाईँहरूले लगाएको रङ त गयो त, मान्यज्यूहरू कमिसन कति पाउनु भनेर सोध्छन् हामीलाई। हामीले चाहिँ कमिसन कसले कति पायो भनेर अब खोज्न जाने हो कि के गर्ने हो भन्ने कुरा हामीले स्पष्टसँग हामीले जान्न बुझ्न जरुरी भयो, किनभने हामीले जनतालाई जवाफ दिनुपर्छ सभापतिज्यू। अर्को कुरो अब पहिला मलाई लाग्छ एकजना मन्त्रीज्यूले हाम्रो देशको इन्जिनियरहरू त कस्तो छ भनेर चाहिँ एकदमै इन्जिनियरहरूको चाहिँ झाँको झार्नु भएको म सम्झन्छु र मलाई के बोल्यो होला मन्त्रीले भन्ने जस्तो मलाई लाग्थ्यो। अहिले म हेर्छु यत्रो सडक दुर्घटनाहरू भइरहेको छ, दुर्घटनाका धेरै विविध कारणहरू होला नि त, त्यसमा पनि सडक पनि एउटा कारक तत्त्व छ। र अहिले काठमाडौँमै हामी हेर्दै गर्दा गाडी चढ्नेलाई त धेरै अनुभूति हुन्छ कि हुँदैन मलाई थाहा भएन, किनभने म त स्कुटर चढ्छु। मलाई चाहिँ प्रत्यक्ष अनुभूति के हुन्छ भने त्यो सडकमा चाहिँ जोइन्ट जुन फरक ढङ्गबाट एक दिन समय फरक भनौँ न, एकैचोटि नगरेर त्यो ट्राफिक आगमनलाई चाहिँ सहज हुनका लागि दुईचोटि गरिन्छ जस्तो लाग्छ, वान वे वान वे गरेर। त्यो गर्दाखेरि लेभलै हेर्ने हो भने कम्तीमा कति ठाउँमा हेर्नुहुन्छ आधा फिट जति नै तल र माथिको ब्यालेन्स, त्यसमा मोटरसाइकल चढेर हेऱ्यो भने एकचोटि त्यसमा पर्दाखेरि ठुलो दुर्घटना निम्ति रहेको देख्छु म। त्यस कारणले यो कस्तो हो, के हो, यसलाई यो हेर्नु पर्दैन? यो देख्दा अत्यन्तै सामान्य कुरा सभापतिजी, किनभने अब अन्तिम पनि हो, अब मन्त्रीज्यू नै ढिलो आउनुभएको ठिक छ, उहाँ पनि म अन्तिमको अलि अगाडि पनि केही भएन, बोल्न त आफ्नो कुरा राख्न पाउनु पऱ्यो, धेरै समय पछाडि हामी मिटिङ बस्यौँ, त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्ने जरुरी देखिन्छ। त्यसले चाहिँ दुर्घटनाहरू निम्त्याएको देखिन्छ। त्यो सामान्य कुरा हो, किन ध्यान पुगेन भन्ने कुरा चाहिँ हामीले त्यो हेर्दा देशको त्यो त चिल्लो सडक हुन पऱ्यो नि, सडकमा त यति आधा इन्ची नै फरक पर्दाखेरि त यसमा त मोटरसाइकल त थामे रोकिँदै रोकिँदैन ल, दुई पाङ्ग्रे सवारी साधनको लागि त्यो ज्यान चाहिँ हत्केलामा लिएर चढेको जस्तो अनुभूति सबैले गरेका छन्। त्यो कुरा पनि सच्याइयोस्, के गर्ने हो त्यो कुरा गरियोस् भन्ने मलाई लाग्छ। र एउटा चाहिँ त्यो चाहिँ लेभल नै मिलाउन नसक्ने कुरा पनि राम्रो कुरा होइन भन्ने मलाई लाग्छ। र अर्को कुरो यो ग्रामीण सडकहरूको चाहिँ स्वामित्व कसको हो, के हो, यसको कसरी हेर्ने हो। अहिले भर्खर इलाम गयो, इलाम भर्खर चर्चाको विषय छ। त्यो इलामको जिल्लाका सडकहरू त्यो देख्दाखेरि त्यहाँ चाहिँ 4 घन्टाको बाटोलाई 10 घन्टा लाग्ने, यति धुलामी कि मान्छे नबस्ने चाहिँ बाटोको यति ठुलो समस्या रहेछ। त्यो सडकहरूको स्वामित्व कसको हो, के हो, अथवा त्यसले अनुगमन कसले गर्ने हो, कसले हेर्ने हो, राज्यको निकायको ध्यान अलिकति त्यतातिर पनि ग्रामीण सडकहरूमा पनि अलिकति पुर्याउन पर्छ कि भन्ने मलाई लाग्छ।
हाम्रो निवर्तमान मन्त्रीज्यू पनि यही हुनुहुन्छ। उहाँको अगाडि नीति तथा कार्यक्रममा पनि मैले बोलेकी थिएँ। धादिङ भन्ने बित्तिकै चाहिँ एउटा यो काठमाडौँसँग जोडिएको नागढुङ्गा टु मुक्लिङको सडक मात्र धादिङ होइन। धादिङको अधिकांश जनता भनेको दुर्गम ठाउँमा बसिरहेका छन्, तर त्यो दुर्गम ठाउँमा जतिसुकै मन्त्रीहरू आउनुभए पनि ध्यान आकर्षण हुन सकेको छैन। त्यहाँको जनताले अहिलेसम्म आउँदाखेरि भनेको बिरामी भयो कि हेलिकप्टर ल्याउनै पर्ने बाध्यता छ। यसमा विशेष अहिलेको बजेटमा ध्यान आकर्षण गराउन चाहन्छु, बजेटमा चाहिँ विनियोजन गरियोस्। के भनिन्छ भन्दाखेरि यो एउटा वैकल्पिक राजमार्ग हो, यो प्रदेशले हेरिन्छ भन्ने किसिमको जवाबहरू आउँछ। प्रदेशमा जाँदाखेरि, प्रदेशमा कुरा गर्दाखेरि हाम्रो बजेट सीमित छैन, हामीले गर्न सक्ने, तपाईँहरू सङ्घले नै हाल्नुपर्छ भन्ने किसिमले जवाब दिइन्छ भने त्यहाँको जनताले गुहार्ने, त्यहाँको जनताले आफ्नो निम्ति विकासको बाटो खोज्ने कहाँ हो, कुन निकायमा जाँदाखेरि चाहिँ हुन्छ? यसमा विशेष गरी यो एकदमै महत्त्वपूर्ण क्षेत्र जोडिएको छ, जुन चाहिँ गणेश हिमाल अनि अघि हाम्रो माननीय ज्ञानबहादुर साईले भन्नुभएको जस्तै डोल्पापछिको यार्सा गुम्बा पाउने ठाउँ पनि त्यहाँको धादिङको रुबी भ्याली नै हो। अनि काइनाइट र क्रिस्टल पाउने, जसले चाहिँ जडीबुटी र यो उद्योगबाट पनि हाम्रो राजस्व बढाउन सकिने एकदमै नजिकको काठमाडौँसँग जोडिएको ठाउँ पनि त्यही हो। तर हाम्रो जुनै पनि मन्त्रीको ध्यान आकर्षण हुन सकेको छैन। यसपालि चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु भने यो अर्को महत्त्वपूर्ण के जोडिएको छ भन्दाखेरि केरुङसँग जोडिएको, चाइनासँग जोडिएको नाका पनि एकदमै सर्टकट दूरीमा यो धादिङ बेसीबाट हामीले पुग्न सकिन्छ। त्यसै गरेर रसुवा अनि नुवाकोट गरेर चाहिँ यो तीनवटा जिल्ला जोड्ने ठाउँ, तर अझसम्म पनि नुवाकोटमा के भयो भन्दाखेरि निवर्तमान अर्थमन्त्रीज्यूको आफ्नो घर पाएकसम्म मात्र बजेट विनियोजन गर्यो, त्योभन्दा माथिको गाउँपालिकाहरूलाई एक रुपियाँ पनि बजेट विनियोजन नभएको त्यहाँको जनताको गुनासो छ। यसपालि चाहिँ विशेष गरी तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, त्यहाँको विशेष पकेट क्षेत्र बनाइयोस्। म यहाँ तपाईँहरूलाई एउटा प्रेजेन्टेसन दिन पनि सक्छु, प्रेजेन्टेसन दिन तयार छु। त्यहाँको भौगोलिक अवस्था, त्यहाँको विकटता, त्यहाँको महत्त्वपूर्ण आवश्यकताहरू के हो भनेर पनि तपाईँहरूलाई म यहीँ पूर्ण हाउसमा नै प्रेजेन्टेसन दिएर त्यहाँको जनताको अवस्था छर्लङ्ग पारिदिन पनि सक्छु, यदि मलाई समय दिनुहुन्छ भने। त्यसैले अब धेरै समय म लिन चाहन्न, अहिले समयको पाबन्दी पनि छ, स्वास्थ्य अवस्था पनि अलिकति मेरो ठिक नभएको कारणले गर्दा मन्त्रीज्यूले चाहिँ यसपालि धादिङलाई विशेष गरी दामन पाख्रिन राजमार्गलाई चाहिँ प्रायोरिटीमा राखियोस्। पहिला एउटा किमताङफेदी पुलमा भनेर मैले पटक पटक ध्यान आकर्षण गराएकी थिएँ। त्यसमा हाम्रो निवर्तमान मन्त्रीज्यूले 5 लाख विनियोजन गर्नुभएको थियो। केही पनि हुन नसकेको कारणले गर्दा अहिले हामीले नुवाकोटबाट बेली ब्रिज त्यहाँ भर्खरै उद्घाटन गरेको छ, बेली ब्रिज राखेका छौँ। त्यस्तै सडकसँगै जोडिएको पुलहरू, पक्की पुलहरूको आवश्यकता छ। प्रत्येक वर्ष ध्यान आकर्षण गराएको छु र यसपालिको बजेटमा चाहिँ अवश्य पनि सम्बोधन हुने आशा गर्छु।
रोकेको छ, यो चाहिँ प्रष्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। पूर्वी सडक खण्ड र पश्चिमी सडक खण्ड भनेर दुईतर्फी बाँडिएको छ। पूर्वी सडक खण्डको चाहिँ काम गरेकोलाई गरेको भन्नुपर्छ। जुन ठेकदार र जुन कम्पनीले लेखेको छ, लिएको हो, पूर्वी सडक खण्डको चाहिँ भौतिक चाहिँ कामहरू राम्रो नै छ, म त्यसलाई राम्रो नै भन्छु। तर पश्चिम सडक खण्डको जामुनेदेखि तपाईँको कोत्रे हुँदै पोखरा बजारसम्मको जुन अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेको अवस्था छ, जहाँ चाहिँ जहाज बस्न पाएको छैन। अब पोखरा सहरलाई एउटा पर्यटकको सहर घोषणा गरिसकेको अवस्था, तर दुर्गति सडकको पनि त्यस्तै छ, अन्तर्राष्ट्रिय विमानस्थलको पनि त्यस्तै छ। अनि हामी पोखरेली लगानीकर्ताहरू, पोखरावासीहरू पोखरालाई पर्यटकको सहर घोषणा गरिसके पछाडि अब यसमा त इज्जत त देशको पनि होला नि त रहने अन्तर्राष्ट्रिय क्षेत्रमा, किनभने पोखरालाई चिनाएर त अन्तर्राष्ट्रिय पर्यटकहरू नेपाल सरकारले त पोखरालाई पनि चिनाएर मगाएकै होला नि त। त्यो कारणले गर्दाखेरि कहाँनिर अब मैले तपाईँहरूले दिनुभएको यो तथ्याङ्कको चाहिँ एउटा बुँदा पढ्न चाहन्छु। अब चाहिँ पश्चिम सडक खण्डको चाहिँ जुन 5 किमी मात्र एकातर्फ 2 लेन कालोपत्रे भएकोमा 2025 डिसेम्बरसम्ममा सबै काम सम्पन्न गर्ने गरी आज 23% चाहिँ भएको भनेर भन्नुभएको छ र यदि काम नगरेको खण्डमा चाहिँ भुक्तानी पनि नगर्ने भन्ने सम्झौता पनि ठेकेदार कम्पनीहरूले लेखेको कुरा यहाँ अवगत गराइदिनु भएको छ। काम गरेकोलाई त पैसा त दिनुपर्ने नै होला, नेपाल सरकारले त प्रत्येक वर्ष चाहिँ बजेट छुट्याएकै छ। अब यस्तो तरिकाको चाहिँ एग्रिमेन्ट गरेर बार बार चाहिँ ठेकदार कम्पनीहरूलाई हामीले चाहिँ यो सडक राजमार्गको चाहिँ स्तर उन्नतिको निमित्त चाहिँ ठेकदार कम्पनीहरूसँग चाहिँ हामीले बार बार यस्ता किसिमका चाहिँ एग्रिमेन्ट गऱ्यौँ भने के साँच्चै हामीले सोचेको चाहिँ सडक राम्रो होला र? यसमा पनि मन्त्रीज्यू लगायत सम्बन्धित मन्त्रालय र सडक विभाग प्रमुख महानिर्देशकज्यूहरूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, जहाँ जहाँ सांसद जान्छन् त्यहाँ त्यहाँका चाहिँ विषयहरू राख्ने गरिएको छ। म त मन्त्रीज्यूकै सायद त्यो क्षेत्र पर्छ या पर्दैन, म त्यो सडकको पनि अवगत गराउन चाहन्छु। 80वटा भन्नुभएको छ, म अहिले 80वटा लिन चाहन्न, तर 80वटा बन्नुपर्छ, समयमा बन्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो बनाउनु पर्ने। तर 80वटा मध्येमा 3टा सडक खण्ड पूर्वाधार समितिबाट अनुगमनमा पनि सायद यो सडक खण्डमा जानुभएको होला। अस्ति भर्खरै जनकपुर ढल्केबर हुँदै लान हुँदै चाहिँ कोशी ब्यारेजको सडक जाँदा त्यहाँको बेहाल छ, त्यहाँका चाहिँ स्थानीयहरूले भेटौँ भनेर चाहिँ यसो भेटघाट गर्दा पनि सम्बन्धित समितिमा र सम्बन्धित मन्त्रालयमा कुरा राखिदिनुहोस् न हजुर भनेर भन्नुभएको छ। के प्रत्यक्ष उम्मेदवारले मात्र त्यो क्षेत्रबाट आएको प्रत्यक्ष उम्मेदवारको मात्र ठेक्का हो र त्यो विषय अवगत गराउने होइन होला नि, हामी सबैको होला नि। त्यो भएर त्यो ढल्केबर अनुगमन जाँदाको स्थिति र अहिलेको स्थिति मैले केही पनि फरक पाएको छैन। अर्को म गएको थिएँ तपाईँको अघि भर्खरै कोरोला नाका, मालढुङ्गादेखि कोरोला नाकाको व्यक्तिगत कामले जाँदा पनि सिडिओ साहबहरूले बोलाउनुहुन्छ, जानै पर्यो, सुन्नै पर्यो। त्यहाँको मालढुङ्गादेखि तपाईँको कोरोला नाकासम्मको बिचबिचमा पिच भएको छ, राम्रो छ, तर हुनुपर्ने ठाउँमा जहाँ चाहिँ अब चाहिँ तपाईँको बर्खायाम आइरहेको छ, बर्खायाम आउँदाखेरि भोलि फेरि तपाईँहरूको त्यो एग्रिमेन्ट यदि पहिरो र चाहिँ बाढी आयो भने त्यो एग्रिमेन्ट पनि फेरि अघि जसरी चाहिँ पैसा नदिने पैसा नलिने भन्ने गरेर चाहिँ त्यो एग्रिमेन्ट गर्नुपर्ने स्थिति अबको बाढीले देखाउँछ। त्यो कारणले गर्दाखेरि विशेष मुस्ताङको सिडिओ साहबले यो समितिमा त्यो कोरला नाकामा कहीँ कहीँ भनिहालियो भने दुई चारवटा चाहिँ मेसिन पठाएर काम गरेको जस्तो मात्र भएको छ अरे। त्यो कारणले गर्दा त्यतातिर पनि ध्यान दिनु हुन म चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। अब समस्याहरू धेरै छन्, समस्या अब हामीले बताइ नै राखेका छौँ। आज 21वटा बैठकमा कतिपटक यी समस्याहरू बतायौँ। र अर्को कुरा अन्तिममा म राख्न चाहन्छु, किन हामीले डिजाइनको प्रक्रिया गर्दाखेरि जताततै लथालिङ्ग तरिकाले सडक खन्न किन लगाइन्छ होला? अब मुगलिन पोखराको सडक त्यस्तै थियो, फेरि नागढुङ्गा र मुगलिनको सडक पनि खनिएको छ। एकचोटि हजुरहरू यात्रा गरेर हेर्नुहोस् त, सार्वजनिक यातायातमा स्थिति के हुन्छ। अघि भर्खरै भन्नुभयो 3 किलोमिटर पिच भएको छ भनेर, हो 3 किलोमिटर त पिच भएको छ, भएकोलाई भन्नै पर्छ। तर सम्बन्धित उताको चाहिँ एउटा आयोजना सम्पन्न नभइकन फेरि किन यता अर्को डिजाइनिङ गरेर तपाईँहरूले अर्को योजना सुरु गर्नुहुन्छ? यसमा चाहिँ मेरो गम्भीर चाहिँ तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अनि के हामीले डिजाइन गर्दाखेरि प्रत्येक राजमार्गको 20-20 किलोमिटरको हकमा चाहिँ सम्पन्न गर्ने गरेर डिजाइनिङ प्रक्रिया हामीले गर्न सक्दैनौँ र? किन जताततै एकैचोटि लथालिङ्ग चाहिँ सडक आयोजनाहरू खनिन्छ? यसमा के अब तपाईँ हामीले फेरि पनि ध्यान नदिने यसमा, अनि फेरि बजेट आएन, यो मसान्तर भयो, अर्को सरकार आयो, यसै गरी नै हामीले समय खेर फाल्ने हो र? यो।
पहिलाको सरकारहरूले जे जस्तो काम गरेको छ त्यसको जिम्मेवार हामी हुनुपर्छ। अहिलेको सरकारमा बसेको यही मन्त्रालय होइन, सबै मन्त्रालयले जिम्मा लिनै पर्छ र यदि राम्रो भएको छ भने अझ राम्रो गर्नुपर्छ, खराब भएको छ भने यसलाई व्यवस्थित गरेर, समय लाग्न सक्छ तर व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ। त्यो मेरो चाहिँ मान्यता हो। यही सन्दर्भमा म जब यो मन्त्रालयमा पुनः प्रवेश गरेँ, अलिकति अवस्था सोचे जस्तो थिएन। अहिले देशकै पहिलो ऐतिहासिक नागढुङ्गा सुरुङमार्ग करिब एक महिनादेखि हडताल थियो। जापानिजहरू धेरै फर्किसकेका थिए, काम गर्न दिँदैन भनेर। आउने बित्तिकै हाम्रो वैदेशिक प्रमुख, हाम्रो डिजीहरू साहेब यही हुनुहुन्छ, सबैलाई मैले भनेर स्वयं वार्तामा हामी सबैजना बस्यौँ, यसलाई समाधान गरेर करिब करिब यो काम पनि सक्यो। अस्ति हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले ब्रेक थ्रु पनि गर्नुभयो। त्यस्तै सिद्धबाबा टनेल, त्यहाँ पनि समस्या थियो, त्यहाँ पनि म स्वयं आफै गएँ, टिमसँगै गएँ, त्यहाँ पनि समस्या समाधान गर्ने काम भयो र त्यो काम अहिले सुरु भइसकेको छ। त्यो दुईटैतिर काम सुरु भइसकेको छ र हामीले दुईटैलाई बजेटको समस्या हुँदैन, तपाईँहरूले घोषित अर्थात् निर्धारित समयमा तपाईँहरू काम सम्पन्न गर्नुहोस् र मलाई विश्वास छ यी कामहरू उहाँहरूले गर्नुहुन्छ। त्यस्तै अर्को अहिले पनि समस्या छ। आज 8-9 महिनादेखि हामी आउँदा मैले सुने नेपालको अहिले सबभन्दा ठुलो समस्या लाइसेन्सको छ, ड्राइभिङ लाइसेन्सको छ। त्यो प्रिन्ट बन्द थियो, विभिन्न कारणले यो बन्द थियो, यसमा नजाउँ कारणमा। जे होस् करिब आज करिब करिब एक महिना भयो, दिनको 4000 5000 4000 5000 अहिले चाहिँ प्रिन्ट चाहिँ सुरु भएको छ। यसलाई अझ समस्या समाधान गर्नको लागि मैले निर्देशन दिइसकेको छु। अझ आइसिबीबाट इन्टरनेसनल भनौँ न ग्लोबल टेन्डर गरेर तपाईँले मेसिन यो टाइपको मेसिन झिकाउनुहोस्, सबैले पार्टिसिपेट हुने गरी। अब मलाई लाग्छ केही दिनमा यी समस्याहरू अब महिनाको 1.25देखि 1.5 लाख अहिलेको मेसिनले छाप्न सुरु गरिसकेको छ। तैपनि हामीलाई अझै 12-13 महिना लाग्छ। त्यस कारणले यी कामहरूले सुरु भएको छ। हामी आउँदा म प्रवेश गरेको दिन भनौँ न, यो नयाँ सरकारमा हामीले फागुन 23 गते प्रवेश गरेको दिन स्वाभाविक छ अलिकति अल्पत्र अवस्थामा थियो, योजनाहरू व्यवस्थित थिएन। अघि तपाईँको अब यसमध्ये कुन मान्यजी अब अस्ति आउनुभयो एनडेकमा उपस्थित हुनुभएको छ भने बुझ्नुभयो होला। यसपालि हामीले एनडेकमा करिब यो चैत्र 12 गतेतिर या 15 गते थियो, प्रतिशत साह्रै हामीले गर्न सकेका थियौँ विभिन्न कारणले। तर अहिले अलिकति सुधारतर्फ अगाडि बढेको छ, भौतिक प्रगति अलि ठिकै छ भएको छ। 12 गते एनडेकमा मैले 19% हेरेको थिएँ, अहिले अलिकति फड्को मारेको छ। त्यस पछाडि अब म पार्टिकुलर प्रोजेक्टहरूको कुराहरू उठिया छ। अब मान्यजीहरूलाई म के जानकारी गराउँ भने म यसमा गएँ एजेन्डामा, राष्ट्रिय राजमार्ग र राष्ट्रिय गौरवका योजनाहरू पुरानो मान्यजीहरूलाई थाहा होला। यो 80वटा जुन राजमार्ग छ, मै भौतिक मन्त्री भएको बेलामा प्रस्तावित गरेर त्यो निर्णय हामीले गरेका थियौँ। अहिलेकै सरकारका मुख्य होल्डरहरू पनि हामी त्यो बेलामा पनि सँगै थियौँ र त्यो हामीले गरेका थियौँ। राष्ट्र गौरवका आयोजनाहरू मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग त्यो बेलामा गतिले नै काम गरेको थियो। अहिले हामीले हेर्दाखेरि अलिकति गति कम भएको छ। मलाई थाहा छ अहिले हुलाकी राजमार्गको कुराहरू पनि उठे, करिब 1800 चान्चुन हाम्रो 1800 किलोमिटर, 1798 कति किलोमिटर छ हाम्रो। मैले त एकैचोटि टेन्डर गरिदिने हो, खण्ड खण्ड गरेर गरिदिने हो टेन्डर, काम गर्न टाइम लाग्छ। त्यो बेलामा डिजाइनमा धेरै डिफेक्ट थियो, मान्यजीहरूलाई थाहा नहुन सक्छ। त्यो दुई प्रकारले काम भएको हो। केही खण्डमा अनुदान करिब त्यो बेलामा झन्डै झन्डै 77 कि 68 अरबको योजना थियो सुरुमा, त्यही होइन 70 भन् त्यही भयो। अब 68 थियो, 68 थियो, 70 नै भयो, त्यो थियो। त्यसमध्ये 6 अरब मात्रै अनुदान थियो। त्यो अनुदान पनि नेपालीहरूले गरे अनुसारको अनुदान थिएन। त्यसमा कन्ट्र्याक्ट पनि लेखिएको थियो, डिजाइन पनि भारतीय पक्षले गर्नेछ, ठेक्कापट्टा पनि उहाँहरूबाट नै हुनेछ र त्यो डिजाइन चाहिँ डिफेक्ट थियो। पानी पर्दा सब पानी नेपालमै थन्किन्थ्यो, त्यसलाई चेन्ज गर्ने काम भयो। अहिले पनि धेरै पुरानै छ, तर धेरै ठाउँमा बाढीले नेपाली जनतालाई धेरै दुःख नहोस् भन्नको लागि हामीले डिजाइनमा चेन्ज गऱ्यौँ र अहिले कामले गति लिए पनि ठाउँ ठाउँमा, जस्तो अघि हाम्रो मान्यजीले दिनेशजीले कुरा उठाउनुभयो, अस्ति भर्खर कमलाको मैले निरीक्षण गरेर आएको छु र हामीले असारसम्मको लागि अल्टिमेटम दिएका छौँ। असारसम्म यदि यो मान्छेले काम सम्पन्न गरेन भने हाम्रा सचिवज्यू डिजीहरू यही हुनुहुन्छ, हाम्रा हुलाकीका प्रमुख यही हुनुहुन्छ, मैले निर्देशन त्यहीँ दिइहालेँ, कमलैमा दिएको छु निर्देशन, नियमानुसारको कारबाहीको प्रक्रिया अगाडि बढाउने। उहाँको के समस्या छ, कन्ट्र्याक्टरको समस्यासँग, व्यक्तिगत समस्यासँग नेपाल सरकार र विभाग र मन्त्रालयलाई कुनै सरोकार छैन। लिन बेलामा सोच्नुपर्छ कि यो काम म गर्न सक्छु कि सक्दिनँ। त्यसैले